आज 2081 साल असार 30 गते हाम्रो पानमारामा रोपाइँ भइरहेको छ, असारको अन्तिम अन्तिममा। अनि आज हाम्रो रोपाइँ र हामी धरानबाट आएर यहाँ धान रोपाइँ गर्दैछौँ। हाम्रो धरानबाट आएको टोलीहरू चाहिँ यता छन्। यहाँ यो चाहिँ हाम्रो धराने टोली, धान रोप्नु सिक्ने टोली। हामी आज धान रोपाइँ भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो गजेन्द्र सर धान रोप्दै हुनुहुन्छ। यो भिडियो सायद हाम्रो गजेन्द्र सरले आफ्नो ब्लगमा हाल्नु पनि हुन्छ होला। यो धरानबाट आएर गजेन्द्र सरले धान रोपाइँ गरिराख्नु भएको छ। म अहिले निकै टाढोबाट यो भिडियो लिइरहेको छु र हाम्रो गजेन्द्र सरको धान रोपाइँ भइरहेको छ। र यो चाहिँ हाम्रो पानमारामा धान रोप्ने हाम्रो खेतालाहरू, धान रोप्ने टोलीहरू भनौँ।
धान खाने मुसो हामी जस्तै धान खाने चाहिँ हुने, धान रोप्न चाहिँ नहुने भनेर धान रोपिएको नि त। अब ल कृषि प्रधान देशमा धान खेती गरौँ। ल जसको धान छ त्यसैको धन छ भन्थ्यो अरे नि तपाईँले पहिले त।
हाम्रो गजेन्द्र सरले धान रोपिराख्नु भएको छ र यो म बिचमा छु हाम्रो खेतको। यो माथि चाहिँ हाम्रो घर र धरानबाट आउने टोलीहरू चाहिँ यहाँ धान रोप्दैछन् यो ठाउँमा।
अब तर धान धरानको यो पानमाराको धान चाहिँ अलिक चर्चितै रहेछ है। पानमारे मन्सुकी भन्छ नि, अहिले नै रोपौँ। ए तपाईँको के ठुलो सानो मुठा चाहिँ के हो र? के हो? हामी पहिले के किसान कविता पढ्दा 5 कक्षा 4 कक्षातिर सानै छ खेती, सानै छ बारी, सानै छ धान भन्ने थियो
तपाईँहरूले पनि त्यही पढ्नुभएको?
हो। अनि ठ्याक्कै खेत भन्न साथै चाहिँ धान रोप्ने नै सम्झिन्थ्यौँ के। तर हाम्रोतिर चाहिँ धान चाहिँ रोप्थेनौँ। अनि किसानले हलो बोकेर उँधो लाग्दै गएर देख्दा अब बेसी खेत रोप्न झरे भन्ने महसुस हुन्थ्यो।
बाहिर लगिदिनु।
ल धान रोपेर आएर विश्राम गर्दै हाम्रो गजेन्द्र सर
धान रोपे अलिअलि गर्मी हुँदो रहेछ,
पसिना आइरहेछ उहाँलाई।
पसिना पोख्नु पर्छ अनि धान बोक्न पाइन्छ भन्थे, पसिना पोख्यो।
हामी उहिले यसलाई पानी हुक्काली भन्थ्यौँ। यसलाई
कस्तो छ
यो ड्रागन फ्लाई,
खोइ?
Dragon fly. यो हाम्रो खेतको बिचमा अम्बकको झ्याउ। यो अम्बक अहिले फलिरहेको छ, पाकेको चाहिँ छैन। र हाम्रो धरानबाट आएको रोपा टोलीहरू यहाँ धान रोप्दैछन्। हाम्रो गजेन्द्र सर धानको बोट पज्याउँदै हुनुहुन्छ।
अब हान्ने हो त।
यसलाई समा भनिन्छ, हाम्रोतिर चाहिँ समा भन्ने गर्छ। यो माथिल्लो गरामा बढी भएको पानी, त्यहाँ आवश्यकताभन्दा बढी भएको पानी धानलाई पुगिसकेपछि अनि ओभरफ्लो त्यहाँदेखि पानी बग्ने ठाउँ। यो एउटा गरामा एक ठाउँ या दुई ठाउँ गरेर राखिन्छ। यो चाहिँ समा भनिन्छ।
मान्छे सिँढी यहाँदेखि थाल्ने, यो बाटो मेट्छ। मलाई बिचमा छोड्यो भने चाहिँ उतादेखि तानिदिँदो रहेछ नि, ढिलो भयो भने पनि।
तान्नु हामीलाई नै कसले तान्नु भइसक्यो क्या घामले।
असारै मासमा रोपेको धान मङ्सिरमा पसाउँछ भन्थे, ल कहिले पसाउँदो रहेछ हेरौँ।
मान्छेमै पसाउँछ, मान्छेमा पाक्छ क्या त।
ममताहरूको यहाँको साग अर्को छरेको कि के छ?
अस्तिको साग मऱ्यो,
सबै मऱ्यो।
कति राम्रो थियो है। खेताला लाएर मऱ्यो र। कबिनको पनि साग स्याहार अब खेताला हिँड्नु भने तिमीको
ल कृषि प्रधान मुलुकमा कृषि कर्ममा ल
ल
धानको भात खानेहरू धान रोप्न हाजिर हो। जो जो खान्छन् धानको भात धान रोप्न हाजिर हौँ हामी यतिखेर।
धानको त खाँदैन होला हौ, चामलको खान्छ होला हौ।
धानैको भात एक गरा धान त हो, चट्टै सुक्खा हाल्यो।
छ कि क्या
ए पढ्नु कम्ती गर्दैन
आयो
आयो हो।
त्यसरी नै पास गर्छ है।
सबै पास गर्ने कलेजमा नि। पहिले हामीले कता पास गरेको स्कुलमा भए पनि पास गर भनेको के यस्तो भनेको हुन्छ। अहिले रातभरि बनाउँछ।
कलेजमा पानी
जान्छ हामीले पनि पानी पर्छ नि अगाडि जान्नु पर्छ भने
कणेलाई त्यहाँबाट मान्छेले कणेले त हप्ता दिन कणेर पनि निकाल्दो रहेछ, तर दिनरात कोर्नु पर्यो।
मान्छे कहाँदेखि बाहिरकोहरू आउँछ।
टाढाको मात्रै पो छ त यहाँ त।
सबै बाहिरको आउँछ धरानको हाम्रो धरानको बाहिर।
लानुपर्छ।
के भन्छ काठमाडौँ जाने भन्छ।
होइन, जान्छ नि चाहिँ काठमाडौँ जानुपर्ने, यहाँ पढ्यो होइन। झ्याली गरेको हो।
तिनजना तल माथि पारेको त बिचमा म यता र उता तर्ने।
बिचमा त्यही त यता र उता हुने रहेछ, बिचमा चाहिँ नबस्नु पाउने रहेछ।
माछा हो कि क्या हो?
ए पढ्नु कम्ती गर्दैन
आयो।
आयो हो।
त्यसरी नै पास गर्छ है।
सबै पास गर्ने कलेजमा नि। पहिले हामीले कता पास गरेको स्कुलमा भए पनि पास गर भनेको के यस्तो भनेको हुन्छ। अहिले रातभरि बनाउँछ।
कलेजमा पानी
जान्छ हामीले पनि पानी पर्छ नि अगाडि जान्नु पर्छ भने
कणेलाई त्यहाँबाट मान्छेले कणेले त हप्ता दिन कणेर पनि निकाल्दो रहेछ, तर दिनरात कोर्नु पर्यो।
मान्छे कहाँदेखि बाहिरकोहरू आउँछ।
टाढाको मात्रै पो छ त यहाँ त।
सबै बाहिरको आउँछ धरानको
झ्याली गरेको हो। तिनजना तल माथि पारेको त बिचमा म यता र उता तर्किन।
बिचमा त्यही छ नि, यता र उता हुने रहेछ, बिचमा चाहिँ नबस्नु पाउने रहेछ।